जय जय नेपाल। आत्मविश्वासले भरिएको नेपाली टिम र आजको खेल जितेर टप 2 मा आफ्नो स्थान बलियो बनाउने अवसरको खोजीमा रहेको जोर्डन।
सुनेको जुन 2011मा घरेलु मैदानमा उसले हात पारेको थियो र जोर्डनी टिम घरेलु फुटबल नहुँदा, उसको घरेलु लिग नहुँदाखेरि पुरानै टिम दुईवटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा भियतनामसँग 1-1 ड्र खेलेको थियो, हार बेहोरेको थियो।
गोली बाबा नेपाल भर्सेस
नेपाल जोर्डन भन्दा तर नेपालका विगतका केही खेलहरू हेर्ने हो भने एउटा नयाँ नेपाली टिम देखिन्छ। कोच अब्दुल्ला अल्मुताइरीको जुन ट्याक्टिक हामीले नेपाली टिमलाई देखेका थियौँ र जुन प्रकार चाइनिज ताइपेको विरुद्ध निकै नै इम्प्रेसिभ खेल रहेको थियो र एउटा इम्प्रेसिभ ट्याक्टिसियन हामी स्क्रिनमा देख्न सक्छौँ कोच अब्दुल्ला अल्मुताइरी।
पनि बनाएका छन् र त्यसअनुसार उनले टिमलाई बिल्डअप गर्दैछन्। यो टुर्नामेन्टबाट भनौँ, माथि एसियन लेभलमा पनि उनले नेपाली टिमलाई बलियो
बाबा त्यो हरियोवाला है बाबा हो कि बाबा?
जुन रणनीति नेपाली कोच अल्मुताइरीले लिएका छन् त्यो भने त्यसलाई चाहिँ लागू गर्न चाहिँ मुख्य
अबको केही बेरमा आजका म्याच रेफरी अमिरुल इजानले किक अफको लागि विसल बजाउनेछन् र टिमको लागि भिन्न रहेको छ नेपाललाई आफ्नो। र यसका साथ खेल सुरु पनि भएको छ। गत खेलमा भन्दा आज नेपालको स्क्वाडमा छौँ हामी। गौतम श्रेष्ठको ठाउँमा आफ्नो स्थान पक्का गरेका छन्। सुमन लामा र आशिष लामाका ठाउँमा आएका छन् फरवर्ड अभिषेक रिजाल।
मानसिक रूपमा पनि जोर्डन केही बलियो देखिएको छ। एसियाली रिजनमा जोर्डन जापान, साउथ कोरियाभन्दा तल्लो स्तरमा रहे पनि स्टार थियो, तर त्यो फ्रेममा भने त्यो प्रहार रहन सकेन।
अब्दुल्ला रहेका थिए। खेलको सुरुवाती मिनटमै लक ट्राई राख्न सकेनन्। पहिलो गोल किक नेपालको लागि।
नेपाली राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङ, उनको यो खेलको 17औं।
टिममेटलाई पास गरेका छन् डिफेन्समा। ल्यापिङ रनमा देख्न सक्छौँ हामी जोर्डनका खेलाडीलाई राइट विङबाट। बल इन्टरसेप्ट पनि गरेको थियो र बल जित्न सफल रहेको छैन नेपाल। जोर्डन फेरि पनि अट्याकमा।
जोर्डनी आज जति धेरै फराकिलो जितको लक्ष्यमा मैदानमा उत्रिएको छ, किनभने उसलाई कतार विश्वकपमा सेलेक्ट हुन्छ, शीर्ष 2मा प्रवेश गर्नुपर्नेछ, किनभने ऊ माथि जोर्डनभन्दा माथि कुवेत रहेको छ, उसको 10 अङ्क छ। त्यसैले आज यदि नेपालसँग जोर्डन सानो जितले पनि उसलाई त्यति पर्याप्त हुने छैन। यता नेपालले भने बराबरी खेलेर उसले अङ्क खोज्न सकेको खण्डमा निकै ठुलो उपलब्धि हुनेछ नेपाली टिमका लागि।
र यदि जोर्डनले खेल जितेको खण्डमा जोर्डनले 3 भन्दा बढी गोलले खेल जित्नु पर्नेछ टेबलमा कुवेतभन्दा माथि जानको लागि। यसैबीच इन्टरसेप्सन नेपालद्वारा।
बाबा क्याम कति गोल?